लाग्छ म बताउँछु ल। उहाँको दुईटै किडनी फेल भएको थियो। के भएको थियो? दुईटै किडनी फेल भएको थियो प्रियहरू। तर डाक्टरले डायलिसिससम्म गर्नुपर्छ भनेको थियो, तर उहाँ र बाबा मसँग आउनुभयो र प्रभुले आज यो छोरालाई निको पारेर दुबईमा प्रभुको काम गर्नलाई र प्रभुको काम गर्नलाई ल्याउनु भएको छ। हो हजुर, अरू केही भन्नु छ? ल, प्रभुलाई जोरदार ताली बजाएर देख्नुहोस्, जीवित गवाही। हेर्नुहोस्, आज मानिसहरू दुईटै किडनी फेल भएर मान्छे मृत्युमा गएका छन् कि छैनन्? छन् कि छैनन्? छन् कि छैनन्? तर आज प्रभुले बाबुलाई मृत्युबाट जीवन दिनुभएको छ। प्रभुलाई ताली बजाएर धन्यवाद। हाम्रो आदरणीय जय साहबले उहाँले भनिदिनुहुन्छ, उहाँको बाबाको के भएको थियो?
मेरो बुवाको चाहिँ यो पछाडि यो गर्दनको समस्या थियो। अनि त्यो 3 साल जस्तो भएको थियो।
कति भएको थियो? अनि कहाँ आएर निको हुनुभयो?
हजुरको सेतखरेको विनय सेवकाईको चङ्गाई कार्यक्रममा।
विनय यो कुनै पनि बहाना होइन, यो सत्य कुरा हो।
काठमाडौँमा।
प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। आज ठिक हुनुहुन्छ नि बाबा?
एकदम ठिक हुनुहुन्छ।
हालेलुया! हाम्रो परमेश्वरलाई ताली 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 ताली। अब म एउटा कुरा सोध्छु, सबैले हात राख्नुहोस् त, हात राख्नुहोस्, हात राख्नु, हात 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 तल राख्नुहोस्। कोही हिन्दू मुस्लिम कुनै चाहिँ तपाईँ क्रिस्चियन होइन म भन्ने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँ नढाँटी नढाँटी, कोही हुनुहुन्छ? नढाँट्नुहोस् न, म क्रिस्चियन होइन भन्नुहोस् न। हो, त्यो क्रिस्चियन नहुने को हुनुहुन्छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न। केही म गर्दिनँ तपाईँलाई, केही गर्दिनँ। तपाईँ कतिजना हुनुहुन्छ? यता आइदिनुहोस् न प्लिज, यता आइदिनुहोस् न, आउनुहोस् त, आउनुहोस्, यहाँ अगाडि आउनुहोस्, मसँग आउनुहोस्। जतिजना तपाईँहरू हुनुहुन्छ अगाडि आउनुहोस्। तपाईँ जतिजना हिन्दू हुनुहुन्छ, जतिजना बुद्धिस्ट हुनुहुन्छ अथवा मुस्लिम हुनुहुन्छ, तपाईँ यहाँ अगाडि आउनुहोस्। ताली बजाएर प्रभुलाई धन्यवाद। उहाँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र अगाडि आउनुहोस्। हालेलुया, हालेलुया। आउनुहोस्, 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 आउनुहोस् त। जतिजना तपाईँ हिन्दू हुनुहुन्छ, जतिजना बुद्धिस्ट हुनुहुन्छ, जतिजना मुस्लिम हुनुहुन्छ, आउनुहोस् त। तपाईँ जतिजना आउनुहोस्, आउनुहोस्, प्लिज आउनुहोस्। ताली ताली ताली। खोइ स्वागत गर्न चाहेको, खोइ स्वागत गर्न चाहेको, खोइ स्वागत गर्न चाहेको तपाईँहरू? प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हाम्रा साथीहरूलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हाम्रा साथीहरूलाई ताली ताली बजाएर धन्यवाद दिनुहोस्। जो हुनुहुन्छ आउनुहोस् त तपाईँ। हिन्दू र बुद्धिस्ट र मुस्लिम, Hindu Buddhist Muslim, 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 Hindu Buddhist Muslim. तपाईँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। जतिजना हुनुहुन्छ आउनुहोस् त प्लिज। आउनुहोस्, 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 आउनुहोस्। जतिजना हिन्दू हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, तपाईँ आउनुहोस् त। जतिजना बुद्धिस्ट हुनुहुन्छ, जतिजना मुस्लिम हुनुहुन्छ, तपाईँ आउनुहोस्। तपाईँ नलजाउनुहोस्। यहाँ धर्म परिवर्तन गर्न पर्दैन, जीवन परिवर्तन गरे हुन्छ। यहाँ धर्मलाई विश्वास गर्न पर्दैन, तपाईँले विश्वास येशूलाई गरे पुग्छ। यहाँ धर्मले केही गरिहाल्न छैन। आज हेर्नुहोस्, त्यही धर्मको गुरुले आफैले गोली हानेर आज कत्रो काण्ड लिएको छ। किनभने प्रियहरू, हाम्रो येशूले कहिले पनि धर्मको प्रचार गर्न आउनु भएन, उद्धार र मुक्तिको प्रचार गर्न आउनुभयो। उद्धार र मुक्तिको प्रचार गर्न आउनुभयो। हालेलुया, हालेलुया। येशूले जातलाई हेर्नुहुन्न, येशूले धर्मलाई हेर्नुहुन्न, येशूले अनुहारलाई हेर्नुहुन्न, येशूले हृदयलाई हेर्नुहुन्छ। येशूले हृदयलाई हेर्नुहुन्छ। त्यसकारण हाम्रा दिदीबहिनी छोराछोरीहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। उहाँलाई जोरदार ताली बजाएर परमेश्वरको राज्यमा हामी स्वागत गर्नुपर्छ। परमेश्वरको राज्यमा स्वागत गर्नुपर्छ। त्यति मात्र नभएर उहाँहरूको काम छैन भने कामको लागि प्रार्थना गर्नु पर्यो। उहाँहरूलाई खाना छैन भने उहाँहरूलाई हामीले खाना खुवाउनु पर्यो। उहाँहरूलाई हामीले जब प्रेमले जित्छौँ, त्यो प्रेमले उहाँहरूले पनि यीशुलाई विश्वास गर्नुहुन्छ, यीशुलाई विश्वास गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले प्रियहरू, यी मानिसहरू त निको भइसकेका छन्, तर उहाँहरू निको हुन बाँकी छ। हो, यहाँ सुन्नुहोस्, यहाँ एउटा मानिस छ, ढाड दुखेको छ, यो मानिसलाई अहिले चट्टी निको भएको छ, उठ्नुहोस् त, जुरुको उठ्नुहोस् त। को हो? को हो? निको भयो? निको भएको अब उठ्नुहोस् त। कसलाई निको भयो? तपाईँ निको भयो? हो, ल यहाँ सोध्नुहोस्। यहाँ कुनै पनि बहाना, कुनै पनि कथा, कुनै पनि नाटक छैन। हामी यहाँ सोध्नेछौँ। माइक सोध्नुहोस् त, तपाईँले कति वर्ष भयो ढाड दुखेको?
हजुर, मेरो ढाड दुखेको लगभग 10 वर्ष जति भयो।
अनि अहिले तपाईँलाई के भयो?
अहिले त म एकदम ठिक छु।
प्रभुलाई पक्कै हो?
धन्यवाद।
प्रभुलाई ताली धन्यवाद। अब त्यस्तो हेर्नुहोस् ल, हेर्नुहोस् है, मैले के पनि छोएको छैन है। कसैलाई छोएको छु? मैले कसैलाई छोएको छु? छैन। ल भन्नुहोस्, कसैलाई छोएको छु भने छोएको छु भन्नुहोस्। किन मैले छोएँ भने त यसले के गर्यो, जादु गर्यो कि यसले तन्त्र मन्त्र गर्यो भन्छन्। तर यो अलरेडी काम भएपछि के हुन्छ, यहाँ चाहिँ येशूले काम गर्नुभयो, येशूले काम गर्नुभयो। हालेलुया। अब त्यस्तो कोही निको हुनुभयो? ल हेर्नुहोस् है, अब फटाफट हेर्नुहोस्। तपाईँ मुटु दुखेको कति भयो?
हजुर, सबैजनालाई जय मसीह है।
भन्नुहोस्, मुटु दुखेको कति भयो?
अघि म गाडीमा आउँदै थिएँ, मेरो चाहिँ नि एकदमसँगले जोड जोडले यो मुटु दुखिरहेको थियो है। अनि मैले चाहिँ परमेश्वरको, हजुर मेरो पहिल्यैदेखि भयो यो झनै मेरो 15 वर्ष पुरा भइसक्यो।
कति भयो तपाईँले यो मुटु दुखेको? कति वर्ष जति भयो? अनि अहिले तपाईँलाई के भयो?
आज प्रभुले चङ्गाइ दिनुभयो।
हो, ताली बजाएर धन्यवाद दिनु। हो, good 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 good, praise the Lord, hallelujah. त्यस कारणले प्रियहरू, नेपालदेखि खरेल बाहुनले धर्मको प्रचार गर्न आएको होइन। यदि धर्मको प्रचार गर्न आउँथ्यो खरेल बाहुनभरि रामायण पढाउँथ्यो, तपाईँलाई बाइबलै पढाउँथेन। किन? किनभने धर्मको कुरा सिकाएर एउटा।